नेपालमा मुलुकी अपराध संहिता ऐन 2074 अनुसार विवाहका लागि केटा र केटीको उमेर 20 वर्ष उमेर पुग्नुपर्ने व्यवस्था छ। तर यो उमेर र सजाय घटाउनु पर्ने बहस सुरु भएको छ। संसदको कानून न्याय तथा मानव अधिकार समितिबाट गठित उपसमितिले सुदूरपश्चिम, मधेस र लुम्बिनी प्रदेशको कारागारको अवस्थाबारे अध्ययन गरेर बुझाएको प्रतिवेदनमा विवाहको उमेर घटाएर 18 वर्ष बनाउनु पर्ने उल्लेख छ। यसअघि विवाहका लागि न्यूनतम उमेर महिलाको हकमा 18 र पुरुषको हकमा 20 वर्ष तोकिएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले आइतबार समितिको बैठकमा मन्त्रालयले विवाहको उमेर 20 वर्षबाट घटाएर 18 वर्ष राख्ने गरी कानून बनाउने प्रस्ताव गरिएको बताएका छन्। सोही कारण विवाहको उमेर घटाउने कि जबरजस्ती करणीको व्यवस्थाको सजाय घटाउने भन्ने विकल्पमा छलफल भएको छ। सरकारको यो प्रस्ताव भने विवादमा परेको छ। एमालेका सांसद रघुजी पन्तले विवाहको उमेर 21 वर्ष राख्नुपर्ने प्रस्ताव संसदमा लैजाने तयारी गरेका छन्। राजनैतिक दलसँगको छलफल मार्फत सदनबाट उमेर घटाउने विषय पास हुने सम्भावना समेतलाई सरकारले मध्यनजर गरेको छ। कानून मन्त्रालयले सिंहदरबारमा राजनैतिक दलका प्रमुख सचेतकसँग छलफल गर्दा प्रतिगमन भन्दै विरोध गरेको कानून मन्त्री चौरसियाले जानकारी दिए। यसका लागि सरकारले बालिग नभइकन सहमतिमा सम्बन्ध राखेमा जरिवाना घटाउने र उमेर पुगेपछि मात्रै विवाह गर्ने कि नगर्ने निर्णय गर्ने तयारी गरेको छ।